हेलो गाइज, नमस्ते सबैजनालाई। तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल विमल बम्टेल ब्लगमा। साथीहरु, आज म जाँदैछु यहाँ गौडी पुल हाम्रो रिता दिदीको होटलबाट केरवादि है, केरवादि जान लागेको हामी यहाँ। यो केरवादि भन्ने ठाउँ तानसेनबाट ठ्याक्कै 10-11 किलोमिटर अगाडि जानुपर्छ। त्यहाँ जान लागि बाटो कस्तो छ के छ भन्ने कुरा आज म तपाईँलाई देखाउँछु। मेरो पुरा भिडियो हेरिदिनु होला है गाइज। र तपाईँलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्टहरू पनि गरिदिनु होला। ल भाइ, झ्याप्जु बटुक बनाऊ ल। त्यो प्याज किन त्यसरी राखेको त माथि पकौडा त्यहाँ डढ्दैन अहिले?
होइन, यो निकाल्न नभ्याएर।
यस्तो हाम्रो ह्यान्डसम भाइले यहाँ यस्तो बटुक बनाइरहेको छ नि, हेर्नु।
भाइले।
तपाईँहरू पनि बुटवल पाल्पा यात्रा गर्दै हुनुहुन्छ भने यहाँ गौडीपुलमा रोकेर बटुक पकौडा खान मन लागेको भए यहाँ आउनु है। होटलको नाम यो हो निलम होटल, निलम होटल गौडीपुल है। यहाँ बटुक, सेलरोटी, पकौडा, अन्डा के के पाइन्छ। ल तपाईँहरू आउनुभयो भने टक्क लाएर यहाँ गाडी रोकेर खानु होला है। तानसेनको बतास डाँडापछि अब हामी जान्छौँ यहाँ तल राइट साइडतिर है। सिधै गयो भने गुल्मी तम्घास जान्छ, राइट साइड गयो भने केरवादि जानको लागि राइट साइड जानुपर्छ।
पैसा लिएर आऊ।
छिटो किन के ढिलो भइसक्यो।
ओके बाबु, त्यो बिमललाई दिनु त हो त्यो अगाडि।
मैले के गर्ने यो?
ल न।
ल छिटो सामान राख ल, यो चला ढोका लगाऊ ल।
भनेपछि त ओके।
ल हेर्नु गाइज, बल्ल बल्ल गाडी पार्किङ पाइयो यहाँ, नत्र पनि हाम्रो यहाँ केरवादीमा पार्किङको लास्टै समस्या छ। धेरै गाडी आयो भने यादवले पनि गाडी बल्ल बल्ल पार्किङ राखे। कोही पनि नआउनु किन नआउने, आउने हो नि, पार्किङ छैन भन्ने।
पार्किङ छैन।
ल हेर्नु है गाइज, यो हो केरवादि गाउँ। भयो कि स्टार्ट? स्टार्ट भयो। अब इभी गाडी ल्याउनुहुन्छ र तपाईँले होइन? इभी गाडी ल्याउने होइन? स्टार्ट भयो कि नै?
लौ
रेड बुल खाने, अलि खाने, धकल्नु पर्छ यो गाडीलाई अब। ल धकलौँ ल। यो हाम्रो यो केरवादीको हिरो गाडी हो क्या यो। केरवादीको डेली तानसेन जान्छ यो गाडी। ल ल ओह्रालोमा छ ल, स्टार्ट झ्याप भन्ने अझ भएन, अलिक बग्न दिनु न अलि। ल भयो ल, हान्नु ल, भयो भयो, स्टार्ट भयो ल। ल है गाइज, म आज यहाँ कहाँ आएको भन्ने कुरा हजुरलाई थाहा भइसकेको छ। म तानसेन नगरपालिका वडा नम्बर 13 केरवादि भन्ने ठाउँमा आएको छु है गाइज। यो तानसेनदेखि ठ्याक्कै 13 किलोमिटर छ यो। र म यहाँ आइसकेको छु र अब फेरि यहाँ हाम्रो आज यहाँ चोखिनीमा आएको छु, यहाँ केरवादि। केरवादि अब हामी फेरि फर्किने बेला भइसकेको छ। र तपाईँहरूलाई मेरो यो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट सेयर गरिदिनु होला। र कोही साथीहरू नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। अब म जाँदैछु तानसेन। बाटो अप्ठ्यारो अप्ठ्यारो छ है गाइस, यो कच्ची बाटो हो यहाँको, त्यस कारणले गर्दा अप्ठ्यारो अप्ठ्यारो छ। अब आउन त आइयो कार लिएर, अब जाँदा कस्तो हुन्छ ठिकै छ, जस्तो भए पनि अब जानु त पऱ्यो। र हेर्दै गर्नु होला मेरो भिडियो।
गर्छ त त्यो मिसिन।
AOBELCO को बोलेको छ।
त्यो मान्छे छ त मिसिनमा।
ल हेर्नु गाइस, यहाँ सबभन्दा नेपालको सबभन्दा ठुलो ढुङ्गा यहाँ छ है। यो सबभन्दा नेपालको सबभन्दा ठुलो ढुङ्गा हो। यो चन्नी भन्ज्याङबाट यति अगाडि छ यो ठाउँ। यहाँ ढुङ्गा कत्रो छ, यो डोजरले पनि फाल्न नसकेर बाटैमा राख्दैछ। अब यो ढुङ्गा फाल्ने डोजर अब कहिले आउँछ थाहा पनि छैन। ल नि, अब यसलाई म कसरी उचाल्छु अब। ल गाइस, यो ठाउँको नाम हो बकुल ढुङ्गा है। बकुल ढुङ्गा भनेको यत्रो ठुलो ढुङ्गा चाहिँ हेर्नु,